दर्शकवृन्द नमस्कार। जेठ 15 को मिति नजिकिँदै गर्दा जनस्तरमा एक प्रकारको चिन्ता छाएको छ। राजसंस्था पक्षधरहरूले जेठ 15कै दिनबाट निर्णायक आन्दोलन गर्ने भनेर भनेका छन् अनि यता गणतन्त्र पक्षधर अझ त्यसमा पनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले जेठ 15 का दिन काठमाडौँ कब्जा गर्ने भनेको छ। सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्नका लागि निर्देशन दिएको अवस्था छ। एकातिर काठमाडौँ कब्जा गर्नका लागि प्रधानमन्त्रीले निर्देशन दिएको स्थिति अनि अर्कातिर राजसंस्था फर्काएरै छाड्ने हो र अब चाहिँ निर्णायक आन्दोलन नै गर्ने हो भनेर जेठ 15 को साइत जुराएका राजसंस्था पक्षधरहरूले दिएको त्यस्तै प्रकारको अर्को चर्को अभिव्यक्तिले जनस्तरमा एक प्रकारको चिन्ता जागृत गराएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्गित गर्दै भन्नुभयो कि सहमतिमा राजसंस्था फर्काउने विषयमा नआउने हो भने भाग्नका लागि तयार भए हुन्छ र भाग्नका लागि कम्तीमा हेलिकप्टरको सुविधा चाहिँ हामी दिन्छौँ।
प्रधानमन्त्रीले भन्नु अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
राजेन्द्र लिङदेनको यो प्रकारको अभिव्यक्ति अनि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो प्रकारको अभिव्यक्ति जसले यति बेला अब चाहिँ के होला जेठ 15 मा भनेर जनजनमा चिन्ता जागृत गराएको छ। चैत 15 को दिनलाई धेरैले सम्झिरहेका छन्। चैत 15 को पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीको त्यस्तै प्रकारको एउटा चर्को निर्देशन पार्टीका नेता कार्यकर्ताहरूका लागि आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत्र 15 को पूर्व सन्ध्यामा नेकपा एमालेको युवा सङ्घका नेता कार्यकर्तालाई निर्देशन दिँदै भन्नुभएको थियो कि बाघ झम्टिए झैँ झम्टिनु, जसले सडकमा अराजकता मचाउँछन्। संयोग हो या के हो, उहाँले एकातिर बाघ झम्टिए झैँ झम्टिनु भनेर पार्टीका नेता कार्यकर्तालाई त्यति बेला निर्देशन दिनु अनि राजसंस्था पक्षधरहरूको प्रदर्शन पनि त्यो दिन शान्तिपूर्ण नहुनु र तीन कुनेमा दुःखद घटना घट्नु, दुईजनाको ज्यान गयो चैत 15 मा तीन कुने घटनामा, धेरै अङ्गभङ्ग भए। त्यसबाट राजसंस्था पक्षधर या गणतन्त्र पक्षधर, अझ भनौँ सरकार या आन्दोलनकारी राजसंस्था पक्षधरहरू दुवैले चेते होलान् र दुवै पक्षका अभिव्यक्ति संयमित आउलान् भन्ने अपेक्षा गरिएको थियो। तर संयमित प्रकारका अभिव्यक्ति होइन कि जनमानसलाई उत्तेजित बनाउने प्रकारका अभिव्यक्ति दुवै पक्षबाट आइरहेका छन्। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जेठ 15 मा काठमाडौँ कब्जा गर्नु भन्ने अभिव्यक्ति पनि सामान्य छैन अनि सँगै भाग्नका लागि तयार भए हुन्छ, हामी हेलिकप्टर चढ्नेसम्मको सुविधा चाहिँ दिन्छौँ भन्ने राजेन्द्र लिङदेनको अभिव्यक्ति पनि त्यति सामान्य छैन। यी दुई अभिव्यक्तिका कारण यति बेला जनतामा एक प्रकारको भय पैदा भएको छ र अघि भने जस्तै जनताले कतै चैत 15 कै जस्तो अवस्था त हुने होइन भनेर आशंका व्यक्त गरिरहेका छन्। संयमित हुनुपर्ने देशका जिम्मेवार राजनैतिक दल र तिनका नेताहरू हो, तर देशका जिम्मेवार राजनैतिक दल र तिनका नेताहरूका अभिव्यक्ति नै असंयमित भइसकेपछि अब के होला, के हुन सक्छ भन्ने आम कौतूहलता सँगसँगै भय त्रास उत्पन्न हुनु असामान्य पनि होइन। जेठ 15 मा के हुन सक्ला, कस्तो सम्भावना देखिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज केही बेर हामी चर्चा गर्दैछौँ। जेठ 15 को दिनलाई राजसंस्था पक्षधर दल र समूहहरूले प्रतिष्ठाको विषय बनाएका छँदैछन्, त्यो दिनलाई सरकार अझ त्यसमा पनि सरकारकै नेतृत्व गरिरहेको दल एमाले प्रतिष्ठाको विषय बनाएको छ। एकातिर गणतन्त्र पक्षधर दलले प्रतिष्ठाको विषय बनाएको दिन र अर्कातिर राज संस्था पक्षधरहरूले प्रतिष्ठाको विषय बनाएको दिन जेठ 15 भएका कारण पनि ती राजनीतिक दलहरू संयमित हुन सकेनन् भने त्यो दिन मुठभेडको सम्भावनालाई नकार्न सकिन्न। तर कामना गरौँ कि त्यो दिन मुठभेड नहोस्। राजनीतिक दलहरू र विभिन्न समूहहरू संयमित भएर सडकमा देखिउन्। हुन त सडकमा दिनदिनै देखिने भन्दा पनि अहिले जुन प्रकारको अन्योलता र जुन प्रकारको असमझदारी छ त्यसलाई शान्तिपूर्ण वार्ताका माध्यमबाट नै समाधान गरेदेखि सुनमा सुगन्ध हुने थियो। तर जिम्मेवार राजनैतिक दलहरू जिम्मेवार नभइदिँदा जनताले दुःख पाउने देखिन्छ। प्रतिष्ठाको विषय दुवै पक्षले बनाएका कारण एउटा सम्भावना कस्तो देखिन्छ भने नेकपा एमाले जसले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्नका लागि भनेर पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ, उसले त्यो समयलाई जताततै एमाले मय बनाउन खोजिरहेको जस्तो मात्रै देखिँदैन कि राजसंस्था पक्षधरहरूको उपस्थितिलाई उसले एक हिसाबले भन्ने हो भनेदेखि सडकबाट किनारा लगाउने रणनीति लिएको देखिन्छ नेकपा एमाले। उसको यो रणनीति हुँदै गर्दा यता राजसंस्था पक्षधरहरूले पनि त्यस्तै प्रकारका रणनीतिहरू बनाइरहेका भन्ने खबरहरू आइरहेका छन्। र नेपाली राजनीतिमा विशेष गरी सडक प्रदर्शनमा जो सुनिने एउटा शब्द छ घुसपैठ, त्यो घुसपैठको सम्भावना त्यो दिन अझ प्रबल देखिन्छ। एकले अर्काको बदनाम गराउनका लागि यता राजसंस्था पक्षधरहरूको प्रदर्शनमा नेकपा एमालेका नेता कार्यकर्ताहरू या अन्यको घुसपैठलाई नजरअन्दाज गर्न सकिन्न या नहोला भन्न सकिन्न। अनि नेकपा एमालेको त्यो प्रदर्शनलाई बदनाम गराउनका लागि यता राजसंस्था पक्षधरहरूको पनि घुसपैठ नहोला भनेर भन्न सकिन्न, किनकि दुवै उस्तै उस्तै तवरले यति बेला प्रस्तुत हुन खोजिरहेका छन्। वास्तवमा जनताको चाहना त्यस्तो होइन। त्यसरी भिड्ने नै तवरले, मुठभेड नै गर्ने तवरले राजनैतिक दलहरू सडकमा नआइदिउन् भन्ने जनताको चाहना छ। तर जनताको यो चाहना हुँदाहुँदै पनि यो सम्भावनालाई नकार्न भने सकिन्न। अर्को त्यो दिन के हुन सक्छ भन्ने विषयमा कुरा गर्दा प्रतिष्ठाको विषय त अघि हामीले भनि नै हाल्यौँ। सरकारले राजसंस्था पक्षधरहरूको जुन निर्णायक भनिएको आन्दोलन हो, त्यो आन्दोलनलाई सुरुमा नै तितर बितर पार्ने रणनीति पनि अपनाउन सक्छ। गत चैत 15 गते जसरी सामान्य अवस्थामा पनि बल प्रयोग गरियो भन्ने कुराहरू सार्वजनिक भए, त्यसै गरी जेठ 15मा राजसंस्था पक्षधरहरूको प्रदर्शन सामान्य अवस्थामा रहँदा पनि सरकारले बल प्रयोग नगर्ला भनेर भन्न सकिन्न, किनकि सुरुमा नै आन्दोलनलाई तितर बितर बनाउन सकियो भने त्यसपछिका दिनमा राजसंस्था या हिन्दू राष्ट्र भन्दै सडकमा मान्छेहरू उत्रिने आँट गर्दैनन् भन्ने बुझाइ सरकारको हुन सक्छ। तर सामान्य अवस्थामा नै बल प्रयोग गरेर आन्दोलनलाई तितर बितर पार्ने गरी सरकारले रणनीति बनायो या सरकार त्यसरी प्रस्तुत भयो भने यसबाट के हुन सक्ने देखिन्छ भने यता राजसंस्था पक्षधरहरू पनि चुप नलाग्न सक्ने त्यो सम्भावना देखिन्छ। त्यस्तो हुँदा अघि भने जस्तै मुठभेडको प्रबल सम्भावना रहन सक्छ। तर मुठभेड नहोस्, हामी फेरि पनि यो कामना गर्छौँ र प्रदर्शनमा उत्रिन लागेकाहरूलाई संयमित भएर प्रस्तुत हुनका लागि आग्रह गर्छौँ। अर्को फेरि यो मुठभेडको सम्भावना भनेर भनिरहँदा एउटा आशा गर्न सकिने एउटा के चाहिँ छ ठाउँ भनेदेखि जस्तो राज संस्था पक्षधर, विशेष गरी जुन संयुक्त जनआन्दोलन सङ्घर्ष समिति भनिएको छ राज संस्था पक्षधरहरूको नवराज सुवेदी नेतृत्वको, त्यो समितिले जेठ 15 देखिको आन्दोलनको अनुगमन गर्नका लागि सरकारले गर्न सक्ने सम्भावित दमन लगायतलाई केन्द्रमा राखेर अनुगमन गरिदिनका लागि भनेर राष्ट्रिय यहाँका मानवाधिकार सङ्घ सङ्गठनहरूलाई मात्रै होइन कि उसले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूलाई पनि आग्रह गरेको छ, पत्र पठाएको छ। उसले यसरी पत्र पठाइसकेपछि सरकारलाई एक प्रकारले नैतिक दबाव चाहिँ हुन सक्छ। केही गरी सामान्य अवस्थामा पनि सरकारले बल प्रयोग गर्यो भन्ने त्यो सन्देश अन्तर्राष्ट्रिय जगतमा गयो भने यसले अप्ठ्यारो पर्न सक्छ भनेर सरकार त्यो दिन संयमित हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। सरकार संयमित रहोस् र आन्दोलनकारीहरू पनि संयमित रहुन्, यो यति बेलाको चाहना हो। मैले पटक पटक यही कुरा दोहोऱ्याएँ कि संयमता, किनकि वर्षौंसम्म देशले जो हिंसात्मक अवस्था बेहोर्यो, कहिले माओवादी जनयुद्धका नाममा त कहिले अन्य नाममा, अनि वर्षौंसम्म जसरी सडक अस्तव्यस्त अशान्त बनिरह्यो, अब देशले धेरै समय त्यो प्रकारको अस्तव्यस्तता थेगिरहन सक्दैन। जेठ 15 र त्यो पछि हुन सक्ने अर्को एउटा सम्भावनाका विषयमा कुरा गर्दा यति बेला कतिपय जिम्मेवार मिडिया र जिम्मेवार मिडियाका सञ्चालक, सम्पादक, पत्रकारहरूले पक्षधरता नै लिइरहेको अवस्था छ। यसलाई हामीले लुकाइरहन पर्दैन। जस्तो कतिपय जो जिम्मेवार मिडियाका सञ्चालक, सम्पादक गणतन्त्रका पक्षमा देखिएका छन्, यो व्यवस्था हामीले जोगाउने हो भनेर उनीहरूले भनिरहेका छन्। अनि कतिपय जिम्मेवार मिडियाका सञ्चालक, सम्पादक र पत्रकारहरू यो व्यवस्था खराब भयो भनेर उनीहरू राज संस्थाका पक्षमा आफूलाई उभ्याउन थालेका छन्। जिम्मेवार मिडियाले नै आफूलाई गणतन्त्रका पक्षमा या राज संस्थाका पक्षमा उभ्याइरहँदा एउटा के डरलाग्दो सम्भावना देखिन्छ भने जनताले वास्तविक सूचना नपाउन सक्छन्। जनता वास्तविक रूपमा सुसूचित हुन पाउने हकबाट वञ्चित हुन सक्छन्। एकातिर गणतन्त्र हामी जोगाउँछौँ, व्यवस्था हामी जोगाउँछौँ भनेर भनिरहेका जो मिडिया सञ्चालकका, सम्पादकका, पत्रकारहरू छन्, उनीहरूले गणतन्त्रलाई बल पुग्ने प्रकारका या राज संस्था पक्षधरहरूलाई हानि पुग्ने प्रकारका समाचार, विचार, दृश्यहरूलाई प्राथमिकतामा नै राखिरहन सक्ने र राज संस्था पक्षधरहरूका विचारहरूलाई ओझेलमा पार्न सक्ने त्यो सम्भावना देखिन्छ। त्यो पनि एउटा डरलाग्दो अवस्था हो। र अर्कातिर राज संस्था पक्षधर झैँ देखिएका, आफूलाई त्यसरी प्रस्तुत गरेका केही जो सम्पादकहरू, जिम्मेवार सम्पादक या मिडिया सञ्चालक या पत्रकारहरू छन्, उनीहरूका तर्फबाट राज संस्था पक्षधरहरूलाई नै बल पुग्ने गरी समाचार विचारहरू प्रस्तुत हुन सक्ने त्यो सम्भावना देखिन्छ। यसबाट जनताले सत्य तथ्य सूचना पाउन सक्ने जुन राम्रो सम्भावना रहन्थ्यो त्यसबाट चाहिँ वञ्चित हुन सक्ने त्यो प्रबल सम्भावना देखिन्छ। यद्यपि हामी हाम्रा दर्शकहरूलाई विनम्रताका साथ आग्रह गर्छौँ कि हामी यो या त्यो नाममा सत्य तथ्य सूचना दिने कामबाट हामी विमुख हुँदैनौँ। हामी हाम्रो पहुँचले भ्याएसम्म, हामीले सकेसम्म हामी यहाँहरूलाई सत्य तथ्य सूचना दिनेछौँ, जानकारी गराउनेछौँ र हामी एउटा जिम्मेवार मिडिया भएका नाताले हामी सरकारलाई पनि आग्रह गर्छौँ, राज संस्था पक्षधरलाई पनि आग्रह गर्छौँ, एमालेका नेता कार्यकर्तालाई पनि आग्रह गर्छौँ र अरूलाई पनि आग्रह गर्छौँ कि तपाईँहरू संयमित चाहिँ भइदिनुहोस्। अभिव्यक्ति, उत्तेजित अभिव्यक्ति जो दिइरहनु भएको छ तपाईँहरू सबैजनाले त्यसलाई अलिक कम गर्नुहोस्, ताकि मास उत्तेजित हुँदा तपाईँहरूको राजनीतिका लागि त त्यसले फाइदा पुग्ला, तर त्यसले देश र जनतालाई भने कुनै फाइदा पुग्दैन। चैत 15 को त्यो आन्दोलनमा मरेका या घाइते भएका जो जो हुन् उनीहरू ती ठुला नेताहरू थिएनन्, होइनन्, सामान्य गरी खाने मान्छेहरू नै थिए। र अबको क्रममा पनि तपाईहरूका यी उत्तेजित अभिव्यक्तिले होमिन सक्छन् आन्दोलनमा। त्यो तपाईहरूको उत्तेजित अभिव्यक्तिले परिस्थिति हिंसात्मक बन्न सक्छ। तपाईहरू त सुरक्षित रहनुहुन्छ, तपाईहरू त्यो अभिव्यक्ति दिने हो, त्यति हो। त्यो उत्तेजित अभिव्यक्तिले जनतामा जो कति गणतन्त्र पक्षधरमा होला, कति राज संस्था पक्षधरमा होला, उत्तेजना फैलाउने काम हुन्छ र सामान्य जनता जो गरी खाने जनता त्यो भुङ्ग्रोमा पर्छन् र त्यो भुङ्ग्रोमा पिल्सन्छन्। कृपया जनतालाई तपाईहरूको स्वार्थका लागि भुङ्ग्रोमा हाल्ने काम नगरिदिनु होला। यति भन्दै अहिलेका लागि बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।